बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँलाई सिकाउनु पर्ने तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो, मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
दर्शकवृन्दहरू, आजको समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रवि लामिछानेको केसमा प्रहरीले निकै ज्यादती बढाएको छ र अन्य हिरासतमा रहेको अन्य व्यक्तिहरूलाई भेट्न दिइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई भेट्न दिइरहेको छैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी जुन सभापति रवि लामिछानेको हकमा भने सञ्चारलाई पनि निषेध गरिएको हामीले आभास गरेका छौँ। पक्कै पनि दर्शकवृन्दहरू, जुन जहानीय राणा शासनको झल्को दिने अहिले पोखरामा भइरहेको छ।
प्रहरी भएर
दर्शकवृन्दहरू, जुन दृश्य देखिराख्नु भएको छ यहाँ हाम्रा पत्रकार साथीलाई जुन रवि लामिछानेको रिपोर्टिङ गरिरहेको बेलामा यसरी धरपकड चाहिँ गरिरहेको हामी दृश्यहरू देख्न सक्छौँ। यहाँ पक्कै पनि यहाँ राणा शासनको झल्को दिने खालको जुन खालको भइरहेछ यो एकदम लज्जास्पद कुरा हो।
मैले के जड गरेको छु?
तपाईँ निहुन खोज्नुहोस्, के निहुँ खोजेँ म?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले? के जड गरेको छु नि?
पूर्वाग्रही
मैले के जड? तपाईँ पूर्वाग्रही नहुनु सर, पूर्वाग्रही नहुनु।
म डराउँदिनँ तपाईँसँग, तपाईँ मसँग डराउनु, म के अरे म तपाईँसँग डराउँदिनँ, बुझ्नुभयो होइन?
म पनि डराउँदिनँ, म पनि डराउँदिनँ। के अनि तपाईँले मुद्दा चलाउने हो?
तपाईँ साइड लाग्नु,
तपाईँ मलाई मुद्दा चलाउने हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई, बिस्तारै गर्नुहोस्।
मैले देखाएको छु, तपाईँ कुन व्यावसायिकता देखाउनुहोस् के? सर रिपोर्टिङ गर्नु त के भन्छ र?
पाइन्छ तपाईँलाई रिपोर्टिङ गर्न पाइन्छ,
रिपोर्टिङ गर्ने पूर्वाग्रही भएर कुरा नगर्नु।
प्रहरी भएर
क्यामेरा क्षमता पाइन्छ,
पाइँदैन।
दर्शकवृन्दहरू, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ अहिले रवि लामिछानेका
र एउटा महिलामाथि
शुभचिन्तक, रवि लामिछानेलाई भेट्न आउने रवि लामिछानेका समर्थक र कार्यकर्तामाथि चाहिँ नेपाल प्रहरी चाहिँ जाइलागेको हामी देख्न सक्छौँ।
नहान्नु नहान्नु, एउटा महिलामाथि यस्तो व्यवहार हेर्नुहोस्।
पक्कै पनि यहाँ एकजना दिदीलाई चाहिँ समाएर लगिरहेको हामी दृश्यमा देख्न सक्छौँ। पक्कै पनि यो एकदम अमानवीय हामी देख्न सक्छौँ। पक्कै पनि यो खालको दृश्य देखिरहँदा हामीलाई पक्कै पनि दर्शकवृन्दहरू, रवि लामिछाने जुन बयानपछि, रूपन्देहीको बयानपछि जुन उहाँको अभिव्यक्ति, म बाघ हो भन्ने कुराको अभिव्यक्तिले गर्दाखेरि अहिले जुन खालको धरपकड चाहिँ गरिरहेको हामी पक्कै पनि दृश्यहरूमा देख्न सक्छौँ।
र एउटा महिलामाथि
रवि लामिछानेका समर्थक कार्यकर्ताहरूमाथि चाहिँ प्रहरी जाइलाग्ने अथवा दुईजना चारजना पाँचजना पनि भेला नहुने, भेला हुन नदिने खालको जुन खालको निषेध गरिएको छ, पक्कै पनि यो राम्रो होइन।
नहान्नु नहान्नु, एउटा महिलामाथि यस्तो व्यवहार हेर्नुहोस्।
कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छौँ हामी। कास्की प्रहरीको यति ज्यादती छ कि 3 बजेदेखि 5 बजेसम्म, बिहान 7 देखि 9 बजे र साँझ 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई यहाँ राखिएका हिरासतमा भएका व्यक्तिलाई भेट्न दिइन्छ, तर हामीलाई दिइँदैन। म भर्खरै भित्र गएर 3 बजे, 3:30 बज्यो, मलाई भेट्न दिइएन। अनेक दिनदिनै यहाँ नयाँ नियम लाइन्छ। यहीँ बोलिरहेका केही मानिसहरू योभन्दा अगाडि भेट्न आएका हाम्रा शुभचिन्तकहरूलाई भित्र थुनिएको छ। 5जना भन्दा बढीलाई समातिएको छ। नेपालको झन्डा बोकेका एकजना थिए, उहाँलाई समातिएको छ। सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। पुरानो पत्रकार पोखराको ओम हमाल हुनुहुन्छ। ओमजी, के भयो थोरै बताउनुहोस् न।
के भने अहिले चाहिँ हामी यहाँ चाहिँ उस भइरहेको थियो, के अरे हामी यहाँ चाहिँ सामान्य रवि लामिछाने ल्याइसकेपछि हामी खिचिरहेको थियौँ। यहाँ रासोपाका केही कार्यकर्ताहरू हुनुहुन्थ्यो, सामान्य नै थियो, केही थिएन। प्रहरीले निरन्तर रूपमा तपाईँहरू उता हट, उता हट, उता हट भने, अनि यो जेब्रा क्रसबाट यता हट भनिरहेको थियो। हामी जेब्रा क्रसमा पनि थिएनौँ, बाहिर थियौँ, यसरी यहाँ फुटपाथमा बाहिर बाहिरै थियौँ, अवरोध केही थिएन। प्रहरीले आएर अचानक चाहिँ हस्तक्षेप गरेको छ। अनि मैले भने पटक पटक, अनि उहाँहरूले त्यो यो सर्वसाधारण यहाँ अब को को हुनुहुन्छ मलाई थाहा छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै होला होइन, को को हुनुहुन्छ अब नेता कार्यकर्ता हुनुहुन्थ्यो, सर्वसाधारण हुनु होला होइन।
सर्वसाधारण पनि हुनुहुन्छ।
उहाँले जबरजस्ती समातेर घोग्र्याउँदै मुन्ट्याउँदै लिएर गएपछि पत्रकार हुँ म, पत्रकार त मैले त सबै के कुरा भएन, अनि म भिडियो खिच्न गएको, तपाईँ कहाँ यो निषेधित क्षेत्रमा के यो
यो डिस्टेन्स, यो लामो समय पत्रकारिता मैले नि गरेँ, अब यो डिस्टेन्स देख्नुहुन्छ, बाहिर पत्रकारहरूले आफ्नो क्यामेरा राखेर देखाउँदै गर्दा प्रहरीको यो ज्यादती। यहाँ स्थानीयहरूसँग पनि कुरा गर्छौँ हामी। तपाईँ यहीँ हुनुहुन्थ्यो, के गर्यो प्रहरीले, खास के भइरहेको
हजुर, म यहीँ थिएँ। एकजना लेडिजले चाहिँ भिडियो गर्नुभएको थियो यसरी, अनि उहाँलाई घोक्राएर लयो होइन। अनि यसरी किन लगाएको, यो त तानाशाही भयो भनेर अरू गएको, जो बोल्यो त्यसलाई लयो क्या, जो बोल्यो त्यसलाई स्वाप्प समाएर लयो।
तपाईँ हुनुहुन्थ्यो
हजुर, म पनि यहीँ थिएँ। यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सदस्यलाई एकजनाले यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको थियो। उहाँहरूले भिडियो नबना भनेपछि उहाँले चाहिँ बन्द गर्नुभयो। बन्द गरेपछि फेरि बोलाएर लिएर गएर भित्र लिएर गयो। अनि त्यसपछि चाहिँ घोग्राउने र मुन्ट्याउने गरेर 5-6 जना साथीहरू हाम्रो अहिले पनि भित्र हुनुहुन्छ। हामी प्रत्यक्षदर्शी।
दिदी, तपाईँ यहीँ हुनुहुन्थ्यो,
म यहीँ थिएँ सर।
के गर्यो त्यसरी?
उहाँहरूले एउटा बहिनीले यहाँबाट मिडियाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँहरू आउनुभयो, एकदम आएर किन खिचेको भिडियो भनेर उहाँलाई घिसारेर लानुभयो। अनि सरहरूले भन्नुभयो किन यस्तो गरेको, यो त तानाशाही भएन भनेर भन्दाखेरि सब सरहरू सबलाई घिसार्दै लाँदै सबैले एक एक गरेर समातेर लिएर गयो।
देख्नुभयो यहाँ थोरै त्यस्तो मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू यहाँ बस्न पाउनुहुन्छ, तर सर्वसाधारणले पनि कुनै मानिसहरूले यहाँ हुलहुज्जत त्यस्तो केही पनि गरेको छैन। 3 बजेदेखि 5 बजेसम्म भेट्न पाउनु पर्ने हुन्छ, भेट्न पाउँछन् नियमअनुसार, नाम लेखाएर मोबाइल अफ गरेर मोबाइल राखेर जानु पाउने हुन्छ, तर हामीलाई दिइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले भित्र हुनुहुन्छ र भेट्नलाई लाइन लगाउने, घन्टौँ कुराउने, अल्झाउने यो चिज गर्दै आइएको छ। कास्की प्रहरीले खास गरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएदेखि यो व्यवहार गर्दै आएको छ।
जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा हामी निरन्तर यही बारे चर्चा गर्दै आइरहेका छौँ। हिरासत कक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 3 गते बिहान यता हुनुहुन्छ।
भेट्न दिएन।
कार्तिक 3 गते यता हुनुहुन्छ र हिजो उहाँलाई रूपन्देहीबाट फिर्ता ल्याइएको छ। 3 दिन रूपन्देहीमा बयानका लागि लगिएको थियो। रूपन्देहीमा चाहिँ सहकारी ठगी मात्रैको कसुरमा बयानका लागि लगिएको थियो भने यहाँ कास्कीमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। र पछिल्लो पटक दिएको म्याद 8 गते सकिन्छ र 9 गते उहाँलाई कास्की जिल्ला अदालतमा फेरि प्रस्तुत गर्ने तयारी छ। 9 गतेको म्याद थप बहसमा विगतमा चाहिँ सरकारी वकिलका तर्फबाट र रवि लामिछानेका कानुन निजी।
पक्कै पनि दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीको यो ज्यादती। अहिले जुन क्यामेरा हाम्रो साथी क्यामेरा म्यानलाई पनि खिच्न नदिएको हामी दृश्यमा देख्न सक्छौँ।
के अरे प्रहरीले दमन गर्न खोजिरहेको छ। यो यानि कि जेब्रा क्रसिङमा प्रहरीले चाहिँ पत्रकारमाथि क्यामेरा हातमा गरिरहेको अवस्था छ, जहाँ
जेब्रा क्रसिङबाट क्रस गइरहेको बेला चाहिँ
तपाईँले जेब्रा क्रसिङमा तपाईँले केही गर्न पाउनुहुन्न है।
त्यो खालको हामी देख्न सक्छौँ। पक्कै पनि दर्शक वृन्दहरू, यहाँ प्रहरीको यो ज्यादती, यो धरपकड पक्कै पनि अन्यायपूर्ण छ। हामी देख्न सक्छौँ। रिपोर्टिङ हामी खिच्ने बेलामा पनि प्रहरीले खिच्न नदिइरहेको अवस्था छ।
देशले आवश्यकता पनि खोजेको छ, किनभने परिवर्तनको जुन संवाहकको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, युवाहरूको स्वतन्त्र पार्टी, समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन मनमा बसेको स्वतन्त्र पार्टीको एउटा जिल्ला नेतृत्व तहमा रहेर अब काम गर्ने अवसर प्राप्त गर्दाखेरि बेखुसी हुने त को होला र? कोही पनि चाहिँ बेखुसी रहन सक्दैन। त्यसकारण यो जुन यो प्राप्त भएको छ, जुन प्रतिष्ठा पद प्राप्त भएको छ, यसलाई जसरी सङ्गठनमा रहँदा इमान्दारितापूर्वक मैले आफ्नो सेवा निर्वाह गरेँ, त्यसै गरी त्योभन्दा अझै थप जिम्मेवारीका साथ, थप इमान्दारिताका साथ मैले कर्तव्यनिष्ठ भएर आगामी दिनमा यो पार्टीलाई जुन आउँदै गरेको निर्वाचन 2084 को निर्वाचन छ, त्यो निर्वाचनमा गुल्मीका जुन दुईवटा संसदीय निर्वाचन क्षेत्र छन्, ती दुईवटै संसदीय निर्वाचन क्षेत्रमा घन्टीका उम्मेदवारहरूलाई विजय गराउने गरी हामी ग्रासरुटबाटै हामी आउने यो पुस 1 गतेबाटै हामीले एउटा वर्क प्लान बनाएर हामी जनताको घर दैलोमा जाने, जनताका समस्याहरूको विषयमा कुरा गर्ने, जनतासित चाहिँ अन्तरङ्ग संवादहरू गर्ने, यी लगायतका कार्यहरूबाट हामीले यो पार्टीलाई गुल्मी जसरी पहिला लाल किल्लाको रूपमा चिनिन्थ्यो, अब त्यो निलो किल्लाको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले परिणत गर्ने काममा हामी लाग्नेछौँ। त्यता
त्यतापट्टि आउँछु म, तर हिजोसम्म तपाईँलाई डिएसपी साहब लामो समय पुलिसको अफिसर हुनुभयो, इन्चार्ज हुँदाहुँदै तपाईँ मुस्ताङबाट रिटायर हुनुभयो। अब मान्छेले सभापति ज्यू भन्नु पर्यो, अब पोलिटिक्समा आउनुभयो, कस्तो अनुभव हुँदो रहेछ?
हजुर, अनि एकदमै त्यसमा पनि अब जिल्ला इन्चार्ज हुँदा पनि कमान्डै गरेर आएको, त्यो एउटा जुन फौजी कमान्ड थियो, त्यो फौजी कमान्ड र स्वतन्त्र पार्टीको कमान्ड लगभग लगभग एउटै खालको, अनुशासित साथीहरू, आचरण भएका साथीहरूको जुन जमघट हुनु र प्रहरीमा पनि लगभग त्यही किसिमकै साथीहरूको जमघट भएको, लगभग एकै किसिमको कमान्ड गर्न पाउँदाखेरि मलाई एकदमै अब त्यो कुनै हर्षको सीमा पनि छैन र फेरि जिम्मेवारी पनि हो। त्यो जिम्मेवारीलाई एकदमै निर्भयताका साथ वहन गर्नु पनि एउटा बेग्लै कुरा हो जस्तो लाग्छ र त्यो मैले दृढताका साथ त्यसलाई सम्पन्न गर्नेछु भन्ने ममा त्यो उच्च अभिलाषा पनि छ।
3 दशक राष्ट्रसेवक जुन तपाईँ प्रहरीमा त्यसरी काम गर्नुभयो, मान्छे रिटायर हुन्छ, छुट्टी लिन्छ, रिटायरमेन्ट भन्ने हुन्छ, तपाईँलाई छुट्टी चाहिएको थिएन?
होइन, अब त्यो छुट्टै नेपालको जुन कानुनी विद्यमान कानुनी व्यवस्था, विद्यमान प्रहरी नियमावलीमा भएका व्यवस्थाको कारण एउटा सक्षम अफिसर, एउटा काम गर्दै गरेको अफिसर चाहिँ 52 वर्ष 51 वर्षकै उमेरमा रिटायर हुनुपर्छ भने त्यो अफिसरमा केही गर्ने चाहना त अटोमेटिकली हुन्छन्। रिटायर हुनुको मतलब यो होइन कि जिम्मेवारीबाट अलग हुनु भन्ने होइन, अर्को जिम्मेवारीलाई पनि त्यस्तै गरेर हामीले वहन गर्न सक्यौँ भने जुन लक्ष्य लिएको छ पार्टीले, त्यो पार्टीलाई उचाइमा पुर्याउने काममा यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, अब राजनीतिमा आइसक्नुभयो, राजनीतिक प्रश्न गरौँ, राजनीतिक कुरा गरौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका त्यस्ता दलहरू जो नयाँ शक्तिलाई आउन देख्न चाहँदैनन्, नयाँलाई रोक्नुपर्ने भन्ने हुन्छ, नयाँलाई नरोक्यो भने भोलि यिनीहरूले हामीलाई रोक्छ भन्ने चिज छ। 84 छ, 84 भन्दा अगाडि मध्यावधि हुनुपर्छ भन्ने हाम्रो नयाँहरूको यो चिज माग छ। हाम्रो सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले पनि यहाँ बयान दिइराख्नु भएको छ, यत्रो दिन भयो, 25 दिन पोखरामा राख्दाखेरि कुनै प्रमाण भेटिएन, सहकारीबाट पैसा लिएको देखिएन, प्रतिवेदनले पनि बोलिसक्यो, त्यसका सभापतिले पनि बोलिसक्यो, तैपनि राज्य प्रतिशोध साध्दैछ। हामी भन्दैछौँ यो राजनीतिक प्रतिशोध हो। तपाईँ त अस्तिसम्म पुलिस हुनुहुन्थ्यो, बताउनुहोस् यो राजनीतिक प्रतिशोध।
अब यो जस्तै प्रक्रिया अनुसन्धान भनेको एउटा प्रक्रिया पनि हो। यो कसैलाई पनि कस्टडीमा राख्ने भनेको बिना जुन प्रक्रिया नपुर्याइकन त राख्न मिल्दैन। अब यो जहाँसम्म चाहिँ अनुसन्धानको जुन प्रक्रिया छ यो छिटोभन्दा छिटो सकिनुपर्छ। प्रमाण छ भने त्यो कुरा बाहिर पनि आउनु पर्यो, किनभने प्रहरीले गर्ने अनुसन्धानमा एउटा के हुन्छ भने त्यो सर्टेन इस्युहरूमा पत्रकार सम्मेलन गरेर जानकारी गराउने, म्याद थप्दाखेरि जानकारी गराउने, त्यो पनि एउटा प्रचलन पनि छ। तर यो केसमा मैले त्यो भएको जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण यदि हो भने अहिलेसम्म भएका तथ्यहरूको विषयमा जानकारी गराउँदा त्यो बेटर हुन्छ जस्तो लाग्छ एउटा। अनि अर्को जुन मैले अरू पार्टीको विषयमा म कुरा गर्दिनँ, किनभने उहाँहरूको एउटा छुट्टै उद्देश्य छ, हाम्रो छुट्टै उद्देश्य छ। हाम्रो देश बनाउने उद्देश्य छ, उहाँहरूको देश बनाउने उद्देश्य भएको भए आज यो जनता यसरी सडकमा आउनुपर्ने अवस्था पनि थिएन, सडकमा आउनु पनि पर्दैन थियो। त्यसकारण सडकमा आउने अवस्था सिर्जना गर्नका पछाडि जुन 46-48 सालदेखि निरन्तर सत्तामा रहेका जुन राजनीतिक दलका जुन साथीहरू हुनुहुन्छ, उहाँ निरन्तर अहिले पनि हुनुहुन्छ। भन्दाखेरि लोकतन्त्र भनिरहनु भएको छ, 48 सालमा पार्टीको एउटा पदमा रहेको मान्छे अहिले पनि त्यही पदमा आइरहेको अवस्था छ। कहाँ छ लोकतन्त्र? लोकतन्त्र हो भने त समान विचार राख्ने अरू व्यक्तिहरू पनि त्यसमा जन्मिनु पर्यो नि त। जन्मिनै नदिने अनि लोकतन्त्र भन्ने त त्यो लोकतन्त्र भएन। स्वतन्त्र पार्टीको अस्ति मात्रै भएको हाम्रो अधिवेशनमा 19 वर्षको एउटा युवा जिल्ला कमिटीको सदस्य हुनुभयो। अरू कुन पार्टीमा हुन्छ तपाईँले कल्पना गर्न सक्नुहुन्छ? 19 वर्षको युवा जिल्ला कमिटीको सदस्य हुन सक्छ? सक्दैन। त्यसकारण अब युवा, वृद्ध, सबै वयस्क सबै साथीहरू, रोजगारी भएका नभएका, देशको माया गर्ने, चिन्ता गर्ने सबै साथीहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश निर्माण गर्ने, चाहे एकजना रवि भित्र बस्नु पर्यो, हामी 1000 रवि जन्माउँ। म त के भन्छु भने अब जन्मिने हरेक बच्चाको नाम रवि राखौँ। राज्यलाई पनि कन्फ्युज होस् कि कुन कुन रविलाई नागरिकता दिने, कुन रविलाई भित्र राख्ने, कुन रविलाई बाहिर राख्ने। जन्मिने हरेक बच्चाहरूको नाम पनि रवि राख्ने। अब त्यो भयो भने मान्छेले के गर्छ भने यो एउटा विचार हो, जुन विचार जुन पैदा भएको छ यो देशमा केही गर्छु भन्ने उद्देश्यका साथ जुन विचार पैदा भएको छ, यसलाई कुनै पनि हालतमा, यसलाई कुनै पनि व्यक्तिलाई चाहिँ यसलाई चाहिँ कुनै सत्तासीन गराउने, कुनै पार्टीलाई सत्तासीन गराउने नाममा एउटा उम्रिँदै गरेको बिरुवालाई कुनै पनि हालतमा निमट्नु हुँदैन। यो भन्ने चाहिँ यो चाहिँ मेरो भनाइ हो।
यदि लामो समय प्रहरीमा हुनुभयो, तपाईँलाई डेफिनेटली त्यो देश गरेन, के चाहिँ हामीले पायौँ त भन्दाखेरि स्वास्थ्य अवस्था हेर्नुहोस् देशमा, तपाईँ मुस्ताङ हेर्नुहोस्, बल्ल नेपालीहरूले मुस्ताङ पुग्न पाएका छन्। यदि हाम्रो नेतृत्वले हिजो भएका ती मान्छे पटक पटक प्रधानमन्त्री भए, तिनीहरूले देश विकासमा यो ध्यान दिएको भए नयाँ पार्टी आउनु पर्थेन। तपाईँले रिटायर्ड लाइफ मजाले जहाँ पनि बिताउन सक्नुहुन्थ्यो। राजनीतिमा आउनुको एउटा बाध्यता त्यो पनि त हो नि।
होइन, यसमा आउनुको पछाडि मेरो अर्को एउटा उद्देश्य, किनभने म राजनीति शास्त्रमै मास्टर्स गरेको, कानुनमा स्नातक गरेको, किनभने यसले एउटा right man in right पोलिसीको जुन सिद्धान्त हुनुपर्ने हो राज्यले। अब यहाँ त ठेकापट्टा गर्दै गरेको मान्छे राजनीतिमा आएको छ, उसलाई राजनीतिको बारेमा थाहा छैन, ऊ राजनीतिमा छ, ऊ चाहिँ मन्त्री भएको छ, उसलाई चाहिँ कम्तीमा पनि राजनीति जानकारी भएका हामी जस्ता युवाहरू, म त युवा नै भन्छु, 52 वर्षको मान्छे त वृद्ध त पक्कै पनि होइन, यस्ता युवाहरू अरू पनि छन्, राष्ट्र सेवामा रहेका, नेपाल प्रहरीबाटै रिटायर भएका धेरै जागरुक युवाहरू हुनुहुन्छ, उहाँ आउनुपर्छ।
मेयर हुन्छ, सांसद हुन्छ, मन्त्री हुन्छ।
हामीले विश्राम लिन हुँदैन। हामीले विश्राम लियौँ भने अब जुन युवा छ त्यो सबै बाहिर छ, किनभने बाहिर उहाँले 20-30 हजारको तलबले उहाँले गुजारा गर्न पनि सक्नुहुन्न फेरि। त्यसकारण त्यो सबै परिस्थितिको निर्माण जुन यो पुरानो राजनीतिक दलहरूको कारणबाट भएको छ, त्यो अब यो नयाँ पार्टी आइसकेपछि जुन एउटा जनमानसमा यो एउटा हामीले व्यवस्थित गरेर अगाडि लैजान सक्यौँ भने मलाई लाग्छ 84मा व्यवस्थित गर्न पार्टीलाई हम्मे हम्मे पर्छ, किनभने आफ्ना सदस्यहरू यति धेरै सदस्यहरू निर्वाचित भएर आउनुहुन्छ कि त्यो पार्टीलाई व्यवस्थित गर्न पनि मलाई लाग्छ एउटा हम्मे हम्मे पर्ने विषय हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई बधाई छ, तपाईँलाई स्वागत छ, धन्यवाद पनि।